नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आलो पालो प्रधानमन्त्री बन्ने गरी सहकार्य गर्न प्रस्ताव गरेका छन्। बुधबार राति बालकोटमा दुई नेताबीच भेटवार्ता भएको थियो। भेटवार्तामा कांग्रेस नेता कोइरालाले नयाँ राजनीतिक समीकरण निर्माण गरी पहिलो चरणको प्रधानमन्त्री केपी शर्मा ओलीलाई बन्न प्रस्ताव गरेका थिए भने दोस्रो चरणको प्रधानमन्त्रीमा आफूलाई समर्थन गर्न आग्रह गरेका थिए।
कङ्ग्रेस पार्टीमा त्यो जनमत अनुसार नै अहिले एउटा चाहिँ नि अब छलफल चाहिँ केपीसँग भइ नै रहेछ हाम्रो नेताहरूको होइन। अब संविधान संशोधनदेखि लिएर यसलाई कसरी चाहिँ नि अब व्यवस्थित गर्ने यो सिस्टमलाई धेरै कुराहरू जनता निराश छन्, त्यो निराशमा मुक्ति पार्नलाई के संविधान संशोधन कुराहरू पनि छन् र सरकार पनि अब के त काङ्ग्रेसले लिडरसिप के एमाले लिनुपर्छ भन्ने कुरामा छ अहिले पार्टीभित्र पनि। त्यसमा चाहिँ नि कुराकानी भइरहेछ।
यसको सवाल जवाब तपाईँ सदनमा जब हामी प्रतिपक्षी बेन्चमा गयौँ, दुईटा नेताको इसारा र भावले पनि बोलिरहेको थियो। इसारा नेता भन्दा पनि नेपाली जनताले भनेका छन् कि ए धोका दिनेहरू धोका दिइरहन्छन्, तर मुलुकको स्थिरता र समृद्धि दिने पनि ठुल्ठुला दल मिल्नुपर्छ भनेका छन्। यसतर्फ सोच्नुपर्छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सुरुदेखि नै माओवादी केन्द्रसँगको गठबन्धन ठिक नभएको मत पार्टीभित्र राख्दै आएका थिए। माओवादीसँगको चुनावी गठबन्धन र त्यसपछि गठन भएको सरकारले पार्टीलाई नोक्सान गरेको बताउँदै आएका नेता कोइराला एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भने पहिलेदेखि संवादमा थिए। कोशी प्रदेशमा आफ्नै पार्टीभित्र विद्रोह गरेर एमालेसँगको समर्थनमा केदार कार्कीलाई मुख्यमन्त्री बनाएका कोइरालाले अहिले त्यो सहकार्य अन्य प्रदेश हुँदै केन्द्रसम्म ल्याउन खोजेका छन्। अहिले पनि एमाले माओवादी केन्द्रबीच बनेको सरकारले देशलाई निकास दिन नसक्ने निष्कर्ष निकालेका कोइरालाले एमाले अध्यक्ष ओलीलाई अहिलेको सरकारबाट बाहिर निस्केर प्रधानमन्त्री बन्न प्रस्ताव गरेका छन्। एमाले सरकार छोडेको अवस्थामा कांग्रेसले केपी ओलीलाई प्रधानमन्त्री बनाउने ग्यारेन्टी आफूले लिने शेखर कोइरालाको भनाइ छ। केन्द्रदेखि प्रदेशसम्म साना दलहरूको बार्गेनिङ र प्रधानमन्त्री पुष्पकमल दाहालले गरिरहने उथलपुथलले एमाले नेताहरू समेत हैरानी बनेका छन्। त्यसैले तेस्रो दलका नेतालाई प्रधानमन्त्रीमा समर्थन गरिराख्नुभन्दा कांग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गरे त्यो प्रस्तावलाई स्वीकार गर्ने पक्षमा एमाले नेताहरू देखिएका छन्।
च्याखे थाप्ने काम भइराख्ने भएकोले गर्दाखेरि एमाले च्याखे थाप्नेको विपक्षमा छ, एमाले च्याखे थाप्ने पक्षमा छैन र राजनीतिक स्थायित्व विकासको निम्ति, सुशासनको निम्ति र गलत तत्त्वहरू जो छन् तिनलाई जनताको बीचबाट जनताले देखिरहेछन् तर नङ्ग्याउन सकेको छैन, त्यो नङ्ग्याउनेतर्फ केन्द्रित हुनु बाहेकको विकल्प छैन।
नयाँ राजनीतिक समीकरण बनाउने विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस नेता शेखर कोइराला बीचको भेटवार्तापछि माओवादी नेताहरू सशङ्कित बनेका छन्।
हामीले पनि त्यही चाहन्छौँ। प्रधानमन्त्री त संसदमै विश्वासको मतमा तपाईँहरू मिल्नु न, हाम्रो तर्फबाट मैले अहिले शुभकामना दिन्छु भनेर भन्नुभएको छ। त्यो भयो भने अस्थिरता हट्छ। किन दुईटा नेपालका ठुला पार्टीहरू एक ठाउँमा उभिएर राष्ट्र निर्माणको अभियानमा लागौँ भनेर भन्दाखेरि हामी त स्वागत नै गर्छौँ, गर्नुहोस् भनेर भनेका छैनौँ। अझै पनि गर्नुहोस्, ढिला भएको छैन, 4 वर्ष बाँकी छ, 4 वर्षमा केही न केही परिणाम त आउँछ नि भने यो ठिक छ।
कांग्रेस नेता कोइरालाले दोस्रो चरणको प्रधानमन्त्री आफूलाई बनाउन आग्रह एमाले अध्यक्ष ओलीलाई गरेको भए पनि उनी कांग्रेस संसदीय दलका नेता नहुँदा प्रधानमन्त्री बन्न सक्दैनन्। तर आफू प्रधानमन्त्री बन्न सक्ने अवस्थामा देउवा समूहका प्रभावशाली नेताहरूलाई मन्त्री बनाउने आश्वासनमा संसदीय दलको नेता फेर्न सकिनेमा कोइराला ढुक्क छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।